रासोपा सभापति रवि लामिछानेसँगको भेटवार्तापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले छिमेक पहिलो नीति अन्तर्गत नेपाल प्राथमिकतामा रहेको साझेदार भएको दुई देशबीचको विशिष्ट र बहुआयामिक सम्बन्धलाई थप उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको बताउनु भएको छ। मोदीले साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने सभापति लामिछानेको चाहनालाई स्वागत गर्दै पूर्ण रूपमा सहमत भएको पनि उल्लेख गर्नुभएको छ। यस्तै लामिछानेले भारत भ्रमणका क्रममा भाजपा अध्यक्ष नितिन नवीन, विदेश मन्त्री एस जयशंकर र गृहमन्त्री अमित शाहसँग पनि भेटवार्ता गरिसक्नु भएको छ। रासोपा सभापति लामिछानेको यो उच्चस्तरीय र महत्त्वपूर्ण भेटवार्ता नेपाल भारत बीचको सम्बन्धमा यसको प्रभाव लगायत विषयमा थप कुराकानी गर्न हामीसँग विश्लेषक चन्द्रदेव भट्ट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भट्टजी, कान्तिपुर समाचारमा स्वागत छ। सुरुमा रासोपा सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको भेटवार्ताले नेपाल भारत बीच चिसिएको सम्बन्धमा सुधारको संकेत देखिएको हो?
मलाई के लाग्छ भने यो भिजिट चाहिँ महत्त्वपूर्ण भिजिट हो, किनकि लामो कि भारत र नेपालको बिचमा राजनैतिक लेभलमा जुन किसिमको भेटघाट इन्गेजमेन्ट हुनुपर्ने हो त्यो भएको थिएन। लास्ट भिजिट मलाई लाग्छ 2000 सालमा भएको थियो, सन् 2023मा, र त्यसपछि कुनै हाई लेभलको भिजिट भएको जस्तो मलाई लाग्दैन। त्यही भएर जुन राजनीतिक लेभलमा जुन एकदम संवादहीनताको अवस्था, यो भिजिटले चाहिँ संवादता अब भोलिको दिनमा चाहिँ संवाद स्थितिलाई चाहिँ अगाडि बढाउने देखिन्छ। त्यही भएर एक लेभलको लिडरसिपमा जुन हिसाबको सौहार्दपूर्ण वातावरणमा कुरा भयो, गर्दाखेरि भोलिको दिनमा चाहिँ नेपाल र भारतको बिचमा चाहिँ सम्बन्ध चाहिँ राम्ररी नै अगाडि बढ्छ होला भन्ने कल्पना गर्न हामी त्यो कुरा भन्न सक्छौँ। तर भिजिटले चाहिँ जुन लामो समयदेखि जुन एउटा संवादहीनताको अवस्था, यसको त्यो ढोका चाहिँ खोलिदिएको छ। नेपाल र भारतको बिचमा जुन लेभलको इन्गेजमेन्ट हुनुपर्ने लेभलमा त्यो भएको चाहिँ देखिँदैन। पिपल टु पिपल लेभलमा एक किसिमको इन्गेजमेन्ट भइ नै रहेको, ब्युरोक्रेटिक लेभलमा पनि हाम्रो इन्गेजमेन्ट भइ नै रहेको छ, तर राजनीतिक लेभलमा चाहिँ त्यो संवादहीनताको अवस्था संवाद चाहिँ भएको देखिएको थिएन। पछिल्लो भिजिटले चाहिँ यो संवादहीनताको अवस्थालाई अन्त्य गरेर हामी चाहिँ यो नयाँ हिसाबले अगाडि बढ्नुपर्छ भन्ने किसिमको सन्देश दिएको छ। सन्देश मलाई लाग्छ 2 दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिन्दुस्तान टाइम्समा जुन एउटा लेख प्रकाशित गरे, त्यो लेखले धेरै कुरा चाहिँ इङ्गित जस्तो लाग्छ मलाई त्यो डाइरेक्सनमा चाहिँ।
यहीँनिर प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण अनिश्चित बनिराखेको थियो। यही बेला रासोपा सभापति रवि लामिछाने नयाँ दिल्ली जानुभयो। भारतले लामिछानेको भ्रमणलाई धेरै नै प्राथमिकता दिएको हो कि यसलाई सामान्य नै मान्न सकिन्छ?
मलाई लाग्छ यो प्राथमिकता नै दिएको हो र प्राथमिकता दिनु स्वाभाविक पनि हो, किनभने नेपालले एउटा नयाँ राजनीतिक शक्तिको उदय भएको छ, त्यो एकदमै संसारी एउटा नयाँ उदाहरणको रूपमा अगाडि आएको छ र एउटा राजनीतिक पार्टी जसको खासै त्यो राजनीतिक ब्याकग्राउन्ड पनि छैन, तर त्यो राजनीतिक दलमा काम व्यक्तिहरू या त्यो राजनीतिक दलबाट निर्वाचित भएर आएका व्यक्तिहरूको पनि राजनीतिक देखिँदैन। त्यस्तो एउटा राजनीतिक दलले 165 सिटमा 125वटा सिट तर्फ नै जितेर आएको छ। अब त्यस्तो राजनीतिक दलसँग र त्यो राजनीतिक दलको सभापति अन्तर्क्रिया गर्नु चाहिँ जरुरी हुन्छ भारतको लागि पनि, भारतको लागि पनि मात्रै होइन, मलाई लाग्छ संसार धेरै देशहरूले त्यो इन्गेज गर्न चाहिँ चाहन्छन्। त्यही भएर भारतले जुन किसिमको महत्व कसरी नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई दिल्लीमा रिसिभ गर्यो, मलाई लाग्छ त्यो एकदमै महत्त्व नै दिएको हो, किनकि उनी एउटा पार्टीको सभापति र पार्टीको बिचमा चाहिँ पार्टीकै भनौँ न इन्टर्नमा गएका व्यक्ति हुन्, तर उहाँको भेटघाट चाहिँ भारतको लगभग लगभग सबै अधिकारीहरूसँग, विदेश सचिवदेखि लिएर गृहमन्त्री, त्यसपछि राष्ट्रिय सुरक्षा सल्लाहकारमा आएर प्रधानमन्त्री मोदीसँग भेट भयो। अब यो लेभलको भेट चाहिँ मलाई लाग्छ उहाँले चाहिँ लेभलमा यसलाई चाहिँ राम्रैसँग चाहिँ हेरेको देखिन्छ र यसले के सन्देश दिन्छ भने भोलिको दिनमा भारत चाहिँ नेपालसँग चाहिँ इन्गेज हुन चाहिँ र नयाँ सरकारसँग चाहिँ उसको काम गर्ने उत्सुकता देखिन्छ। त्यो जरुरी पनि हुन्छ। भोलिको दिनमा नयाँ सरकारको पोलिसी के होला, किनकि हाम्रो विभिन्न किसिमको इन्गेज विभिन्न लेयरमा र हाम्रो सम्बन्ध पनि बहुआयामिक छ। त्यो बहुआयामिक सम्बन्धमा यदि संवादहीनताको स्थिति रह्यो भने त्यसले त्यति धेरै त्यति रहेन। त्यही भएर त्यो अवस्थामा चाहिँ मलाई त्यो अवस्थाको अन्त्य गर्नुको लागि पनि मलाई लाग्छ यो ट्रस्ट बिल्डिङ भन्छ नि, विश्वासको वातावरण सिर्जना गर्नुको लागि पनि भारतले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति श्री रवि लामिछानेलाई राम्रैसँग स्वागत गरेको।
भाजपा अध्यक्षदेखि भारतीय प्रधानमन्त्री मोदीसम्मले सत्तारूढ दलका सभापति रवि लामिछानेसँग भेटवार्ता गर्नुलाई कूटनीतिक र राजनैतिक अर्थका रूपमा कसरी हेर्ने यसलाई? यसको राजनीतिक अर्थ के हो, कूटनीतिक अर्थ के हो?
अनि यसको राजनीतिक अर्थ सिधा छ, किनकि भारतसँग संवाद गर्न चाहन्छ, नेपालसँग जुन लेभलको हिजोको दिनमा जुन त्यो इन्गेजमेन्टलाई अगाडि बढाउन चाहन्छ र त्यो त उसको क्लियर म्यासेज नै छ, किनकि त्यो सामाजिक सञ्जालमा विदेश मन्त्रीदेखि लिएर भारतीय मन्त्रीको ट्विटबाट पनि त्यो कुरा हामी आकलन गर्छौँ। र अर्को कुरा चाहिँ राजनीतिक लेभलमै जुन हिसाबको दिनमा चाहिँ रवि लामिछानेले जुन हिजोको दिनमा जुन अवस्था थियो त्योभन्दा हामी फरक हिसाबले अगाडि बढाउँछौँ। हामी हिजोको ब्यागेजबाट भन्नुभएको छ, उहाँले त्यही शब्द युज गर्नुभएको छ, ब्यागेजबाट हामी धेरै बाँधिँदैनौँ, हामी नयाँ सिराबाट सम्बन्ध चाहिँ अगाडि बढाउन चाहन्छौँ। हामी एउटा केही निश्चित बिन्दुहरूमा चाहिँ अट्केर बस्छ। यो सम्बन्धलाई चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा र तपाईँको सांस्कृतिकलाई चाहिँ अगाडि बढाउनुपर्छ। हामी एउटा एन्सियन्ट सिभिलाइजेसनको स्टेक हो भन्ने किसिमको म्यासेज दिनुभएको छ र त्यो म्यासेजलाई भारतीय अहिलेको सत्ता पक्षले, भारतीय सरकार सकारात्मक रूपमा लिएको चाहिँ देख्न सकिन्छ।
भारतीय प्रधानमन्त्री मोदीले दुई देश बीचको विशिष्ट र बहुआयामिक सम्बन्धलाई थप उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको बताउनु भएको छ। यसको अर्थ के हो खास?
यसको अर्थ मलाई लाग्छ दुई देशको बिचमा धेरै इस्युजहरू पनि छन्, किनकि हामी कहाँ चाहिँ जुन लेभलको पिपुल टु पिपुल जुन सहकार्य छ त्यो त छँदैछ, तर दुईटा देशको बिचमा केही बाहिर इस्युजहरू पनि छन् जुन लामो समयदेखि थाती छन्, ती समस्याहरूमा पनि हामी गर्नुपर्ने हुन्छ होइन। अर्को चाहिँ दुईटा देशको बिचमा चाहिँ इकोनोमिक लेभलमा एउटा इन्गेजमेन्टको पनि अवस्था होला, त्यो पनि अहिले अपरिहार्य भएको हामीलाई बढी बढी आवश्यक छ। र तेस्रो चाहिँ भारतलाई चाहिँ नेपालसँग सम्बन्ध चाहिँ सुमधुर सम्बन्ध बनाउनु जरुरी छ। पछिल्लो दिनमा जुन हिसाबको भू राजनीति यो क्षेत्रमा विकसित भइरहेछ र भारत गरेर धेरै छिमेकीसँग त्यति राम्रो सम्बन्ध देखिँदैन दक्षिण एसियामा, त्यो परिस्थितिले नेपालसँगको सम्बन्धलाई बिगार्न चाहँदैन, यो सम्बन्धलाई चाहिँ अगाडि बढाउन चाहन्छ। जुन आउटस्ट्यान्डिङ इस्युजहरू छन् दुई देशको बिचमा, त्यो इस्युजहरूलाई चाहिँ वार्ताद्वारा समाधान गर्नुपर्छ भन्ने किसिमको चाहिँ म्यासेज दिएको छ। तर कुन कुन इस्युज हो, के के हो कुरा चाहिँ त्यो आज आइसकेका छैन, किनकि त्यहाँ कुनै प्रेस रिलिज चाहिँ निकालिएको छैन। अहिलेको भिजिटको सबैभन्दा ठुलो सन्देश के हो भने हामी चाहिँ संवाद गर्न तयार छौँ, हामी चाहिँ हाम्रो बिचको जुन तिक्तता छ, जुन छन्, त्यो समस्यालाई चाहिँ वार्ताद्वारा चाहिँ समाधान गर्नुपर्छ भन्ने किसिमको चाहिँ दिएको देखिन्छ।
यो भेटलाई कूटनीतिक अवसरका रूपमा कतिको हेर्न सकिन्छ? पार्टी नेताका रूपमा भएको यो भ्रमणले सरकार सरकार बीचको सम्बन्धमा पनि सकारात्मक प्रभाव राख्ने ठाउँ हुन्छ?
मलाई यो बिच चाहिँ यो भेट मलाई लाग्छ कि यसले यो कूटनीतिक एङ्गलबाट सोध्नुभयो, मलाई लाग्छ कि यो महत्त्वपूर्ण भिजिट हो हाम्रो लागि, किनकि नेपालको लागि महत्त्वपूर्ण छिमेकी राष्ट्र हो होइन, र त्यो छिमेकी राष्ट्रसँग हामीले चाहिँ मजबुत सम्बन्ध बनाउनुपर्छ। भारत जुन हिसाबले आर्थिक उन्नति गरिरहेछ पछि त्यसबाट हामी फाइदा लिन सक्छौँ। हाम्रो दुई देशको बिचमा जति सम्बन्ध बिग्रिँदै जान्छ त्यति चाहिँ त्यसबाट फाइदा लिन सक्ने अवस्थाबाट चाहिँ वञ्चित हुन सक्छौँ। त्यही भएर यसलाई चाहिँ राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक सबै परिप्रेक्ष्यबाट हेर्दाखेरि मलाई के लाग्छ भने यो महत्त्वपूर्ण रूपमा नै हेर्नुपर्छ। अब यसको परिणाम के हुन्छ, रेपरक्युसन्स के हुन्छ, लास्टली के छ भने हिजोको दिनमा के भएको छ भने धेरै पछि दिल्लीको भिजिटहरूपछि नेपालमा केही त्यस्तो किसिमको केही राजनैतिक घटनाहरू पनि विकसित हुने हिजोको ट्रेन्डहरू चाहिँ छन्। मलाई लाग्छ त्यस्तो अवस्था अहिले नआउला, किनकि भारत चाहिँ नेपालसँग जसरी भए पनि सम्बन्ध सुधार्नुपर्छ भन्ने मनस्थितिमा देखिन्छ। उसको जुन हिसाबले रवि लामिछानेलाई दिल्लीमा स्वागत गर्यो र जुन हिसाबको इन्गेजमेन्ट भयो, र मलाई लाग्छ स्वतन्त्र पार्टी र अहिलेको सरकारबाट पनि त्यो सम्बन्ध चाहिँ सुधार्नुपर्छ भन्ने नै म्यासेज चाहिँ दिएको देखिन्छ।
हिजो मात्रै नेपाल भारत सीमाको 98% हिस्सा निर्धारित भइसकेको भारतीय विदेश मन्त्रालयले स्पष्ट पारेको छ। भारतीय विदेश मन्त्रालयको प्रतिक्रियाले सीमा सम्बन्धी सवालहरूमा वार्ता गर्न भारत लचक भएको संकेत गर्छ?
मलाई के लाग्यो, जुन 98% कुरा हजुरले उठाउनुभयो त्यो लामो समयदेखि त्यही किसिमको म्यासेज उताबाट आएको हो, किनकि सुस्ता र कालापानीमा चाहिँ हाम्रो पहिलेदेखि नै सीमा विवाद रहेको छ। मलाई लाग्छ एक कुनै बिन्दुमा गएर एक हामीले चाहिँ वार्ताद्वारा समस्या चाहिँ समाधान गर्नु नै पर्छ। मलाई लाग्छ भारत त्यस्तो त्योबाट पछि हट्ने ठाउँ पनि छैन र भारत र नेपालको बिचमा एउटा सीमाले गर्दाखेरि नै एउटा त्यो समस्या मात्रै दुईटा देशको बिचको हिस्टोरिकल रिलेसन्समा चाहिँ त्यसले पार्नु हुँदैन र त्यसले समस्या सम्बन्धलाई समस्याग्रस्त बनाउनु भन्ने बुझाइ उताबाट पनि छ। तर मलाई के लाग्छ भने हिजोको दिनमा जुन हिसाबले हामीले सीमाकै या अरू धेरै कुराहरूलाई लिएर एउटा एक मात्रै गऱ्यौँ, त्यो एक राजनीतिक समस्याको समाधान भन्दा पनि एक्टिभिजम हामीले जुन गरिरहेको थियौँ त्यसले गर्दाखेरि हामी कुनै पनि एउटा लजिकल कन्क्लुजन पुग्न सकेनौँ। तर अब चाहिँ नेपालमा राजनीतिक परिस्थिति पनि चेन्ज भएको छ, एक किसिमको एउटा फरक नयाँ राजनीतिक शक्ति छ जसको खासै त्यस्तो आइडियोलोजिकल ब्यागेज पनि छैन उसँग, होइन? र त्यो आइडियोलोजिकल ब्यागेज नभएको पार्टी र उसलाई आम नागरिकको एउटा म्यान्डेट पनि छ र त्यो म्यान्डेट भएको पार्टीलाई लाग्छ भारतलाई पनि संवाद गर्न चाहिँ सजिलो हुन्छ। हिजोको दिनमा त्यस्तो अवस्था भूमिका यता कुनै एउटा पार्टीको मेजोरिटी पनि थिएन, त्यो अवस्था पनि थिएन। अहिलेको अवस्था चाहिँ फेरिएको छ। यो अवस्थामा चाहिँ जुन हामी दुईटा देशको बिचमा आउटस्ट्यान्डिङ इस्युजहरू छन्, थातिरहेका समस्याहरू छन्, सीमादेखि लिएर यावतहरू, मलाई लाग्छ त्यो समस्याहरूमाथि छलफल गर्नुको लागि यो चाहिँ उपयुक्त हो। र भारत पनि मलाई लाग्छ त्यो समस्यामा लामो समयसम्म अल्झिन चाहँदैन, किनकि उसले चाहिँ लङ टर्म चाहिँ उसले यो समस्याले उसलाई ब्याकफायर गर्छ भन्ने उसलाई पनि थाहा छ। मलाई लाग्छ यो कसरी अड्किरहेको थियो भने दुईटा देशको बिचमा पोलिटिकल लेभलमा खासै इन्गेजमेन्ट हुने, वार्ता पनि नहुने, यता पनि उता पनि, होइन, एक किसिमको एउटा वातावरण चाहिँ लामो समयसम्मदेखि भयो आइरहेको थियो। त्यो वातावरणलाई हामीले चिर्न सक्यौँ भने मलाई लाग्छ समस्याको समाधान गर्न नसकिने मैले कारण चाहिँ देख्दैन। र भारत एउटा राष्ट्र हो, उसले यो सानो सानो कुराहरूलाई चाहिँ मिलाउँछ होला कि जस्तो लाग्छ मलाई चाहिँ।
यहीँनिर अन्त्यमा हामीलाई छोटकरीमा भनिदिनुहोस्, सीमा विवाददेखि नेपालको भूमि मिचेर लिपुलेख लिम्पियाधुरा हुँदै भारत चीन बीचको सीमा व्यापार खुला गरेको लगायत दुई देशबीचका समस्या समाधान गर्न यो सरकार कतिको सफल हुने देखिन्छ? अवसर कति छन्, चुनौती कति छन् सरकारसँग? अन्त्यमा।
अवसर पनि छन्, चुनौती पनि छन्। अवसर के छ भने अहिलेको सरकारको सबैभन्दा स्ट्रङ अवसर यसको म्यान्डेट हो, पब्लिक म्यान्डेट, र एउटा नयाँ पनि यङ जेनेरेसनले नेतृत्व गरेको राजनीतिक दल र उनीहरूको एउटा पोलिटिसियन पनि हिजोको राजनीतिक दलहरूको भन्दा चाहिँ फरक देखिन्छ। किनकि हिजोको यो कुरालाई स्वीकार्नु पर्ने हुन्छ, हिजोको राजनीतिक दलहरू केही न केही हदसम्म चाहिँ विचारधाराबाट चाहिँ उहाँहरू पनि गाइडेड पनि हुनुहुन्थ्यो र त्यसले गर्दाखेरि काम गर्न त्यहाँ अगाडि बढ्न चाहिँ समस्या चाहिँ भएको देखिन्छ। यो दलसँग र अहिलेको राजनीतिक संयन्त्रसँग त्यो समस्या चाहिँ देखिँदैन।
हुन्छ हुन्छ हजुर, छोटकरीमा।
चुनौती के छ भने यो सबैभन्दा ठुलो चुनौती भनेको यो टेरिटोरीसँग रिलेटेड विषय हो, जमिनसँग भूमिसँग भएको विषय हो र यो सोभरेन्टीसँग रिलेटेड हो र योमा चाहिँ यसलाई चाहिँ गन्तव्य स्थानमा पुर्याउनुको लागि त्यति सजिलो छैन। मलाई लाग्छ दुईटै पक्षमा एउटा विश्वासको वातावरण सिर्जना भयो भने हुन्छ। अहिलेसम्म दुईटैले हामीले लार्जली के हेरिरहेका छौँ भने जियो पोलिटिकल एङ्गलबाट मात्र हेरेर या त सेक्युरिटी एङ्गलबाट हेरिरहेका छौँ। हामी चाहिँ यसलाई चाहिँ सम्बन्ध सुधार्नेबाट चाहिँ हेर्न सकिरहेका छैनौँ, जसले गर्दाखेरि चाहिँ वार्ता चाहिँ अगाडि बढ्न सक् होइन। त्यही भएर मलाई अलिकति यसको डिस्कोर्स पनि चेन्ज गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ। अब भारत र चीनले।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विश्लेषक चन्द्रदेव भट्ट, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमण, त्यसैगरी उच्च स्तरीय र महत्त्वपूर्ण भेटवार्ता र नेपाल भारत बीचको सम्बन्धमा पार्ने प्रभाव लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुई देशबीचको विशिष्ट र बहुआयामिक सम्बन्धलाई थप उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको प्रतिक्रिया दिनुभएको छ। भारतले नेपालको वर्तमान सरकारसँगको सम्बन्धलाई प्राथमिकतामा राखेको यसबाट बुझ्न पनि सकिन्छ। पछिल्ला दिनमा सीमा सम्बन्धी विवाद अभिव्यक्ति कूटनीतिक रूपमा दुई देशबीच चिसिएको सम्बन्धलाई यो भेटवार्ताले संवाद मार्फत समाधानको ढोका खोल्ने कतिपयको टिप्पणी पनि छ।